तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। होला सो। सर्वप्रथम शरण गमन र चित्त उत्पात गरी अनि नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक किशन युचुको तर्फबाट र समाजको तर्फबाट र त्यसै गरी एनबीटीभीका सम्पूर्ण टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार, टासी देले, शुभ मङ्गल व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी निरन्तर रूपले जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने त्यसको अनि 12औं विषयमा बौद्ध धर्मको ध्यान साधनाको विषयमा हामी निरन्तर रूपले जानेछौँ। त्यसपछि प्रज्ञा शिक्षा अर्थात् दुई सत्य, चार आर्य सत्य र विशेष प्रतीत्य समुत्पादको तत्त्व सम्बन्धमा चिन्तमयी प्रज्ञा शिक्षाको अभ्यास गरेर क्लेशको मूल जड वासना सहितलाई प्रतिकार गरी प्रत्यक्ष रूपमा त्यागेर भनेर त्यसपछि चाहिँ तेस्रो शिक्षा प्रज्ञा शिक्षा भन्ने त्यो प्रज्ञा शिक्षाले चाहिँ मूल जड क्लेश मात्रै नभएर क्लेशको पनि मूल के हुन्छ भन्दाखेरि वासना भन्ने त्यो। उदाहरण राख्यो भने हामीले लसुन जुन ऊ गर्छ नि त, त्यो एउटा भाँडा हुन्छ नि त, लसुन त्यो गर्ने घोज्ने, त्यो भाँडामा चाहिँ लसुन गोजिसकेपछि लसुन फाले त पनि फेरि त्यसको बास्ना एउटा त्यहाँ बस्छ नि त, हो त्यसले पनि फाल्नुपर्छ। हो त्यसको कारणले गर्दाखेरि क्लेशको मूल जड भने के हो त, वासना भन्थ्यो। त्यसैले त्यो वासना सहितलाई प्रतिकार गरी प्रत्यक्ष रूपमा त्यागेर अनि यथा प्रज्ञापारमिता हृदय सूत्रमा, प्रज्ञापारमिता हृदय सूत्र भगवान बुद्धले दोस्रो धर्मचक्र अनि गिद्धकूट जुन पर्वतमा दिनुभयो हो त्यसमा चाहिँ के भन्नुभएछ भन्दाखेरि तद यथा गते गते पार गते पारसम गते बोधि स्वाहा भनिए चाहिँ भनेर चाहिँ गते गते पार गते गत पहिला तद यथा भन्दाखेरि अब त्यो हो दिताते भनेर यसरी हो भनेको। अब यसरी हो मतलब यसरी जानुपर्छ भन्ने त्यो कुरा हो। अब कसरी भन्दाखेरि गते भनेर, गते भनेको गएको ऊ हो नि त, अर्थ हो नि त। अब के गएको भन्दाखेरि मनमा चाहिँ अनि सम्भार मार्ग, पाँच मार्गमध्ये प्रथम मार्ग जुन आफ्नो मनमा अनि प्राप्त भयो भनेदेखि त्यतिखेर के भयो त, सम्भार मार्गतर्फ गएको, त्यसको कारणले गते भने त्यो। दोस्रो गते भन्दाखेरि सम्भार मार्गमाथि अर्को एउटा के आउँछ भन्दाखेरि दोस्रो मार्ग चाहिँ अनि प्रयोग मार्ग भनेर आउँछ। प्रयोग मार्ग भनेर त्यो अघि शून्यता आलम्बनमा राखेर विपश्यना र अनि के भन्छ अरे विपश्यना र सोरी समथ र विपश्यना युग्मत रूपले जुन एउटा समाधि छ नि त, हो त्यो चाहिँ त्यति बेला प्राप्त हुन्छ दोस्रो मार्गमा। हो त्यसले चाहिँ अनि दोस्रो गते भने त्यो दुई चाहिँ के हो त, सामान्य अनि आर्य नभएको व्यक्तिहरूले पनि हामी प्राप्त हुन सक्छ। त्यसपछि पारगते भन्दाखेरि त्यस पारगते जुन मार्गमा पुगिसकेपछि के भयो त, त्यो व्यक्ति चाहिँ अनि आर्य भयो है, आर्य भूमिमा पुग्यो बल्ल। त्यसको कारणले अब पारगते भन्दाखेरि जुन अघि शून्यता आलम्बनमा राखेर समथ र विपश्यना युग्मताको समाधि जुन छ त्यसले अझै निरन्तर रूपले ध्यान गर्दै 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 जाने बेलामा चाहिँ अनि अन्तिममा के हुन्छ भन्दाखेरि शून्यता साक्षात प्रत्यक्ष बोध गरेको एउटा अवस्थामा पुग्छ। त्यस्तो अवस्थामा पुग्दाखेरि अनि त्यसलाई नाम के दिन्छ भन्दाखेरि दर्शन मार्ग भनेर नाम दिन्छ। त्यतिखेर चाहिँ असामान्य भइसक्यो, त्यसको कारणले दर्शन मार्ग चाहिँ तेस्रो मार्ग। त्यतिखेर अनि शून्यता साक्षात् प्रत्यक्ष दर्शन भएको कारणले दर्शन मार्ग भने त्यो पारगते भने त्यो। त्यसपछि पारसमगते भन्दाखेरि त्यो जुन दर्शन मार्गमा उहाँले चाहिँ के प्राप्त हुन्छ भन्दाखेरि शून्यता साक्षात् प्राप्त गरेर त्यो माथि अनि के भन्छ ध्यान गरेर चाहिँ एकदमै लुप्त भएर बस्नुहुन्छ। त्यो बसिसकेपछि पछि के हुन्छ भनेदेखि त्यहाँबाट फेरि अनि उठेर चाहिँ अघि जुन मन एकदमै एकीकृत भएर जुन बसेछ नि त्यसमा लुप्त भएर त्यसपछि फेरि अनि त्यो मन त्यो आलम्बन चाहिँ छोडेर चाहिँ अब फेरि सामान्य रूपमा उठ्दाखेरि अनि के गर्नुहुन्छ भन्दाखेरि पारसमगते के अरे पारसमगते भनेर अब अघि जुन साक्षात् जुन प्रत्यक्ष बोध गरेको जुन छ शून्यता, त्यसलाई अझै बारम्बार रूपले चाहिँ त्यो माथि अनि अभ्यास गर्नुहुन्छ। त्यो अभ्यास गरेर चाहिँ के प्राप्त हुन्छ भन्दाखेरि पारसमगते भनेर त्यतिखेर चाहिँ भावना मार्ग भन्ने त्यो नाम दिन्छ। भावना मार्ग भन्दाखेरि जुन अघि साक्षात् गरेको छ त्यो माथि बारम्बार भावना गर्ने हो, त्यस्तो मार्गमा पुग्दाखेरि भावना मार्ग भन्छ। अब त्यो भावना मार्गमा पनि महायान अनुसार गर्दाखेरि अनि महायान त्योमा चाहिँ अनि नौ प्रकारको अनि मार्ग हुन्छ। त्योभित्र दशौँ भूमिमा चाहिँ प्रथम भूमि चाहिँ दर्शन मार्ग, तेस्रो मार्ग दर्शन मार्ग पाउँदा पुग्दाखेरि पहिलो भूमिमा पुगेको सथङ्बो। त्यसपछि भावना मार्गमा पुग्दाखेरि त्योभित्र 9 प्रकारको मार्गहरू छ, भूमिहरू छ। त्यो गर्दाखेरि अनि नौमाथि दर्शन मार्ग एक भूमि थपेर 10 भूमि भनेर यसरी हामीले थाहा हुनुपर्छ है। त्यो अब त्यो भावना मार्गभित्र चाहिँ 9 प्रकारको अनि भूमिहरू छ। त्यसको अन्तिममा आउँदाखेरि अनि के अरे त्यसको प्रतिकार गर्ने जुन त्यो हुन्छ हो, त्यो चाहिँ एकदमै बलियो हुन्छ, बलियो हुँदै जान्छ। अनि जुन त्याग्नुपर्ने जुन कुरा छ त्यो पनि एकदमै सूक्ष्म रूपले त्यस्तो हुन्छ हो। त्यसो कारणले अब प्रतिकार गर्ने त्यो जुन छ त्यसले जोड दिएर अनि त्याग्दै जाँदाखेरि सूक्ष्म सूक्ष्म भएको त्यो दोषहरू सबै पनि अघि जुन भन्यो नि त, त्यो सूक्ष्म रूपको दोषहरू सबै पनि के गर्छ, हटाउँदै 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 गएर अन्तमा अनि के हुन्छ भन्दाखेरि अनि बोधि स्वाहा भनेर चाहिँ त्यो सबै त्यागिसकेको जुन अर्को क्षण जुन हुन्छ नि त हो, त्यो पुग्दाखेरि अनि बुद्धत्व प्राप्त भएको भनेर यसरी बुझ्नुपर्छ। त्यसको कारणले गते गते पार गते पारसम गते बोधि स्वाहा भन्यो। यो भनिए चाहिँ त्रिशिक्षा मार्फत भूमि मार्गमा पुगेर अन्तमा बोधिरूपी मोक्ष तथा सर्वज्ञको पदमा जाने हो भनेर यो। अब त्यसपछि 22 प्रश्नमा के छ त भन्दाखेरि ध्यान गर्दा वैरोचनको 7 धर्मले युक्त शरीरको मुद्राहरू के के हुन् भनेर। अब ध्यान बस्ने बेलामा चाहिँ अब कसरी बस्नुपर्छ भन्दाखेरि अब त्यसमा वैरोचन बुद्धले कसरी बस्नुभएछ त्यही जस्तो हो। पहिला चाहिँ खुट्टा वज्र आसन भनेर, खुट्टा चाहिँ वज्र आसन भनेर यसरी एकमाथि एक यसो गरेर हुन्छ नि त, त्यो एउटा भयो। दोस्रोमा चाहिँ हात समाधि मुद्रामा नाइटोको मुनि राख्ने भनेर हात चाहिँ यसरी गरेर, कोही कोहीले यस्तो गर्दो रहेछ, यो चाहिँ होइन है, यहाँ यसरी हो, यसो गरेर नाइटोको मुनि भनेर यसरी राख्दाखेरि ठ्याक्कै यो नाइटोको मुनि आउँछ। यसरी गरेर यो दुई चाहिँ छोएर यसरी गर्ने हो, यहाँ नाइटोको मुनि राख्ने भयो है। अनि त्यसपछि चौथोमा हलो तुल्य प्रसारित कन्ध भनेर यो चाहिँ ठिक्कै हुनुपर्छ, यसो जस्तो त्यस्तो जस्तो यो यसो जस्तो यसो त्यस्तो हुनु हुँदैन, सिधा हुनुपर्छ है। यसरी गरेर चाहिँ सिधा बस्नुपर्छ, त्यो चाहिँ चौथोमा भयो। त्यसपछि पाँचौँमा चाहिँ घाँटी अल्प मात्र तलतिर झुकाउनु भनेर। अब घाँटी चाहिँ एकदमै यसो गरे पनि हुँदैन, एकदमै यसो त्यो सबै हुँदैन। कोही कोही यसो गरेर बस्यो त्यसले गर्दा पनि यो दुख्छ पछि है, त्यसैले पनि त्यो हुँदैन। अब यो कसरी बस्नुपर्छ भने अलिकति मात्रै झुक्ने, यसो गरेर थोरै मात्रै झुक्ने हो, त्यसरी गर्नुपर्छ भन्थ्यो। त्यसपछि छैटौँमा दाँत र ओठ प्राकृतिक रूपमा राखी जिब्रोको माथिल्लो भागले तालुलाई स्पर्श गरेको भनेर दाँत कसरी बसेको छ त्यसरी नै राख्ने, ओठ कसरी बसेको छ ओठ पनि त्यसरी राख्ने, त्यसै राख्ने। अनि जिब्रोको जुन त्यो टुप्पो जुन छ त्यो यहाँ माथि तालुलाई अनि छुनुपर्छ। अब यो चाहिँ लामो समय बस्ने हो भनेदेखि छोएको राम्रो हुन्छ। लामो समय 5 मिनट जति बस्ने हो भने त्यति केही हुँदैन, किन भन्दाखेरि यो नछोएर त्यतिकै तल राख्यो भनेदेखि पानी धेरै आउँछ, त्यसैले फेरि यो ध्यानले डिस्टर्ब हुन्छ। अब माथि राख्यो भनेदेखि पानी त्यति नभएको कारणले ध्यानलाई अनि त्यो हुँदैन, बाधा हुँदैन, त्यही हो छैटौँ। अब सातौँमा चाहिँ आँखाले नाकको अग्रभागतिर ध्यान केन्द्रित गर्नु वा आँखाले हलचल नगरी हेर्नु भनेर। अब आँखा हेर्ने तरिका चाहिँ भगवान् बुद्ध कसरी बस्नुभएछ त्यही जस्तो बस्नुपर्छ। एकदमै खोलेर बस्यो भनेदेखि फेरि के के देख्छ है, त्यसो कारणले आँखाको पछाडि हाम्रो मन जान्छ सामान्य, त्यसले गर्दाखेरि अनि कहाँ कहाँ जान सक्छ, त्यसैले यसरी खोलेर नबस्ने। एकदमै चिमेर बस्यो भने फेरि निन्द्रा आउन सक्छ है। अघि जुन ध्यान बस्दाखेरि दुई दोष छ नि त, निमग्न औद्धत्य। आँखा चिमेर बस्यो भने निमग्न आउन सक्छ, निन्द्रा आउन सक्छ। आँखा एकदमै खोलेर राख्यो भने औद्धत्य आउन सक्छ, कहाँ के के देखेर फेरि त्यो पछाडि मान जान सक्छ। त्यसो कारणले ठ्याक्कै नाकको टुप्पामा आउने गरेर फेरि यहाँ नाकको टुप्पामा हेर गर्दाखेरि आँखा चाहिँ नाकको टुप्पामा यसो गऱ्यो भने चाहिँ आँखा दुख्छ फेरि है, त्यस्तो पनि होइन, ठिक्कै तल यसो अलि तल झुकेर चाहिँ यसरी राख्ने। तर पनि कोही कोहीमा चाहिँ फेरि ध्यान बस्ने बेलामा चाहिँ आँखा सिधा हेरे पनि हुन्छ भने त्यस्तो पनि छ। अहिले यहाँ चाहिँ हाम्रो त्यो के अरे वैरोचनको सात धर्मयुक्त भनेर त्यो सम्बन्धी भनेको है, त्यो भयो आँखाले हलचल नगरी हेर्नु। त्यसपछि 23 प्रश्नमा चाहिँ 6 प्रयोग धर्म के के हुन् भनेर, 6 प्रकारको अनि प्रयोग गर्नुपर्ने धर्म के के हो, काम के के हो भन्दाखेरि त्यसमा पहिला बिहारको सरसफाइ भनेर, बिहारको सरसफाइ, अब यो बिहारको सरसफाइ भनेर राख्नुभएछ। जस्तै कि अब आफ्नो आफ्नै घरमा गर्ने हो भनेदेखि सबभन्दा पहिला बिहानै उठेर चाहिँ अनि रुम जुन पूजा कोठा जुन हुन्छ त्यसलाई सरसफाइ गराउने हो, त्यो सरसफाइ गर्ने है, नेखाङ छिदोर चेलाहोस् भनेर आफूले पूजा गर्ने कोठा जुन हुन्छ त्यसलाई सरसफाइ गर्ने। त्यसै गरेर हामी तिथिहरूमा चाहिँ पूजापाठ गर्नुहुन्छ है, पूजा छकहरू गर्नुहुन्छ। त्यो बेलामा पनि एक दिन अगाडि या दिउँसोतिर गर्छ भनेदेखि बिहानतिर चाहिँ फेरि यो पूजा कोठा जुन भवन जुन छ, हल जुन छ, त्यो सबै राम्रैसँग पोछा गर्ने अनि त्यो गर्ने, के अरे धुनुपर्ने के छ भने धुने हो, त्यस्तो गरेर चाहिँ सरसफाइ एकदमै सरसफाइ बनाउनु पर्छ त्यो। त्यसपछि दोस्रोमा पूजा सामग्रीहरू शुद्ध द्रव्यको प्रबन्ध गर्नु भनेर। त्यसपछि अब नेकान छितोर चेलो कुसुङ थुकी त्यान डम्बा भनेर अब यो हो सरसफाइ गरिसकेपछि अनि जस्तो कि अब त्यसमा बुद्धको मूर्तिहरू केही छैन भनेदेखि अब त्यसमा मूर्तिहरू यसरी राख्ने हो। अब अगाडि नै त्यहाँ मूर्तिहरू छ भनेदेखि त केही गर्नु पर्दैन। अब के गर्नुपर्छ, पूजा पदार्थहरू है राम्ररीसँग मिलाउने, जस्तो कि अर्घम पद्यम पुष्पम धूपम आलोक्य गन्धे न्यौदे शब्द भन्ने छ, त्यसै गरेर फलफुलहरू मिलाउने हुन्छ, त्योहरू सब एकदमै मनमोहक रूपले रमणीय रूपले है चाहिँ मिलाउनु पर्छ भनेको। जहाँ भए त्यहीँ थुपारेर राखिदियो भनेदेखि राम्रो हुँदैन भन्थ्यो है, राम्ररीसँग मिलाउनु पर्छ। त्यो दोस्रो। तेस्रोमा चाहिँ आसनमा वैरोचनको 7 धर्महरूका अनुसार बसेर विशिष्ट कुशल चित्तको भावना साथ शरणगमन एवं चित्त उत्पाद आदि गर्नु भनेर। त्यसपछि अब अनि आफ्नो ध्यान बस्ने ठाउँमा चाहिँ यसो बसेर अनि वैरोचना त्यो अघि 7 प्रकारको जुन छ बस्ने तरिका हो त्यसरी बसेर चाहिँ अनि पहिला के गर्नुपर्छ भन्दाखेरि शरणगमनको विषयमा राम्ररीसँग विजय गरेर विषय के अरे विचार गरेर बोधिचित्तको विषयमा राम्ररीसँग विचार गरेर चाहिँ अनि शरणगमन गर्नुपर्छ भने त्यो शरणगमन र चित्त उत्पाद गर्नुपर्छ। त्यसपछि चौथोमा चाहिँ सम्भार क्षेत्रको कल्पना गर्नु भनेर त्यो गरिसकेपछि अनि आफ्नो अगाडि चाहिँ सम्भार क्षेत्र भन्दाखेरि अब गुरु, इष्टदेव, बुद्ध, बोधिसत्वहरू सबै आफ्नो अगाडि पाल्नुहोस् भनेर आफ्नो अगाडि चाहिँ त्यो विचार गर्नुपर्छ। त्यसपछि सञ्चय शोधनको संक्षिप्त मर्म भनेर सञ्चय शोधन साकजङ भन्छ है। सञ्चय भन्दाखेरि कुशलको पुण्य सञ्चय गर्ने, सम्भार सञ्चय गर्ने, कमाउने। शोधन भन्दाखेरि पाप अनि प्रायश्चित, पाप अनि हटाउने त्यो। अब त्यसमा चाहिँ सप्ताङ्ग मण्डलसहित अर्पण गर्नु भनेर 7 प्रकारको अभ्यास जुन छ, जस्तो कि ढोक गर्ने, दोस्रोमा पूजा, तेस्रोमा पाप शोधन, चौथोमा चाहिँ अनुमोदन, पाँचौँमा चाहिँ धर्म प्रवर्जन हेतु प्रार्थना, अनि छैटौँमा चाहिँ याचना, अनि सातौँमा चाहिँ परिणामना भनेर त्यो 7 प्रकारको जुन हुन्छ हो त्यो चाहिँ राम्ररीसँग गर्नु र त्यो सकेपछि सँगै मण्डल पनि अर्पण गर्नु भन्ने त्यो। त्यसपछि छैटौँमा चाहिँ प्रार्थना उपदेश अनुसार भनेर प्रार्थना चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि उपदेश अनुसार चित्त सन्ततिसँग जोडेर गर्नु भन्दाखेरि प्रार्थना जे गर्नेछ, जे पाठ पूजा गर्नेछ त्यो सबै चित्तसँग जोडेर चाहिँ गर्नुपर्छ भनेको। भन्दाखेरि मनमा अर्कै एउटा कुरा सोचेर बस्ने अनि मुखबाट चाहिँ पाठको त्यो के शब्दहरू पढेर यसरी बस्यो भनेदेखि त्यसले त्यति फाइदा हुँदैन। त्यसैले शब्दमा के के आउँछ त्यो सम्बन्धी विचार गर्दै अनि पढ्दै गरेर यसरी गर्नुपर्छ भन्ने त्यो हो, यसरी गर्नुपर्छ। त्यसपछि 24मा चाहिँ प्रयोग धर्मको सार के होला भनेर अघि जुन प्रयोग धर्म के के हो भनेर गयो नि त, अब त्यसको सार के हो त भन्दाखेरि विशिष्ट आशय शरणगमन, चित्त उत्पात, 4 अप्रमाण भावना तथा निम्न प्रकारका सप्ताङ्ग पूजा विधिका अभ्यासहरू हुन् भनेर त्यसको अब सार छोटकरीमा भनौँ, त्यसको मूल चाहिँ के हो त भन्दाखेरि सोच विचार राम्रो हुनुपर्छ। त्यसको कारणले सोच विचार चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिला शरणगमन, त्यसपछि चित्त उत्पात, त्यसपछि 4 अप्रमाण भावना भन्दाखेरि सर्व प्राणीहरू सुख र सुखको हेतुले युक्त होस्, सर्व प्राणीहरू दुःख र दुःखको हेतुबाट टाढा होस् र सिम्चे थम्चे देवा त देवे ग्यु त देम्बर ग्युजी, सिम्चे थम्चे दुङ्गे त दुङ्गेको ग्यु त टेवर ग्युजी, सिम्चे थम्चे दुङ्गे मेबे देवा त मिटेवर ग्युजी भनेर सर्व प्राणीहरूलाई दुःख रहित अनि सुखबाट कहिले टाढा नहोस्, सिम्चे थम्चे यही छदा नि त टेवे ताङयुमलाई नेपा ग्युजी भनेर प्राणीहरू सबै अनि एक अर्काको बिचमा चाहिँ टाढा र नजिकको सोच, जे होस् पक्षपातको सोच रहित सबैलाई एक समान रूपले हेर्न सक्ने त्यस्तो एउटा अनि होस् भनेर यसरी 4 असीम प्रार्थना भनेर यो चाहिँ गर्नुपर्छ भन्ने त्यो। अनि त्यसपछि निम्न प्रकारका सप्ताङ्ग पूजा विधिका अभ्यासहरू भनेर जे होस् प्रयोग धर्म भनौँ। अब हामीले व्यवहारमा ल्याउने बेलामा चाहिँ मूल जरो सार जस्तो के हो त योहरू। यदि शरणगमन छैन भनेदेखि जति हामीले घन्टी बजायो अनि के भन्छ यो झङ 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 भन्ने जुन छ नि त हो, त्यो ढ्याङ्ग्रो ढमरू जति बजाए तापनि, ग्यालिङ जति चलाए तापनि, जति मिठोले वचन बोले तापनि त्यो चाहिँ बौद्ध धर्ममा जाँदैन। चित्त उत्पात छैन भनेदेखि महायान बौद्धमा जाँदैन है। त्यसको कारणले गर्दाखेरि त्योहरू राम्ररी सार चाहिँ यो यसमा हामीले ध्यान दिनुपर्छ भन्थ्यो। जस्तो कि उदाहरण एउटा राख्छु ल, हामी घर बनाउने हो भनेदेखि सबभन्दा पहिला महत्त्वपूर्ण जग जस्तो चाहिँ कहाँ हो त भन्दाखेरि जुन मुनि हामीले यो हात्तीपाइला भन्छ के भन्छ त्यो मुनि राख्छ नि त, खनेर चाहिँ मुनि यो हात्तीपाइला बनाउँछ नि त हो, त्यो चाहिँ एकदमै बलियो राम्रो बनाउनु पर्छ नि त। त्यहाँ खर्च दिनुपर्ने छ भनेदेखि त्यहाँ खर्च गरेर चाहिँ राम्रो बनाउनु पर्छ नि त। अब यसमा चाहिँ त्यति खर्च नगरेर त्यति वास्ता नगरेर मेन चाहिँ बाहिर राम्रो देख्नुपर्छ भनेर अनि तल मुनि जगहरूले त्यति वास्ता नगरेर पछि उठाइसकेपछि बाहिर रङ एकदमै राम्रो, भित्र त्यो डेकोरेसनहरू राम्रो त्यस्तो गरे त पनि थोरै एउटा भूकम्प आउनु त जान्छ हो नि त। त्यसो कारणले घर राम्रो बनाएर मनमोहक डेकोरेसन राम्रो गरेर राम्ररीसँग टिक्नको लागि चाहिँ मुख्य मूल जरो भनेको चाहिँ तल मुनि जग खनेर त्यहाँ त्यो के अरे हात्तीपाइलाहरू त्योहरू सबै एकदमै बलियो बनाउने अनि सँगै खम्बाहरू राम्रो त्यो बनाउने, त्यो गऱ्यो भनेदेखि अनि भूकम्प आए तापनि त्यसले टिक्न सक्छ नि त। त्यसै गरेर अर्को एउटा हामी उठ्ने बेलामा चाहिँ खुट्टाको जुन यो 5 औँलो र यो छैन भनेदेखि उठाउँ भने पनि उठ्न गाह्रो रहेछ नि त। योले हामीलाई उ गर्दो रहेछ नि त खुट्टाको त्यसले। त्यही जस्तो गरेर हामीले जुन गरिरहेको मनमोहक भनौँ मधुर स्वरद्वारा लय मिलाएर झ्यालिङ बजाएर अनि के अरे त्यो घन्टी बजाएर ढ्याङ्ग्रो बजाएर अनि डमरू बजाएर अनि एकदमै राम्ररीसँग जुन वचन गरिरहेको छ त्यो सबै बौद्ध धर्ममा जानको लागि सार चाहिँ के हो त? मनभित्रको शरणगमन छैन भनेदेखि हुँदैन। अब तिनीहरू महायान बौद्धमा जानको लागि चाहिँ, महायान बौद्धमा पढ्नको लागि चाहिँ चित्त उत्पाद मनभित्रै त्यो छैन भनेदेखि त्यो महायान बौद्धमा महायान धर्ममा जाँदैन। त्यसो कारणले गर्दाखेरि बाहिर जति राम्रो के के देखे तापनि भित्री जुन सोच विचार जुन हुनुपर्ने सार जुन छ त्यो छैन भनेदेखि त्यो एउटा देखावटी जस्तो मात्रै जान्छ हो यो। त्यसो कारणले गर्दाखेरि प्रयोग धर्मको सार के होला भने यो। त्यसपछि 25औं अनि प्रश्नमा ध्यान साधनाको प्रधानता के होला भन्दाखेरि ध्यान साधना गर्ने बेलामा प्रधान के के हो भन्दाखेरि आफू एक मानव भएको नाताले मानव धर्म असल आचरणको शिक्षा पालनको आधार हुनुपर्छ भन्ने त्यो। ध्यान साधना गर्छु भन्ने मान्छे एउटाले सामान्य एउटा मानवको धर्म पनि राम्ररीसँग गर्दैन भनेदेखि त्यो माथिको शील कसरी जान्छ र? सक्दैन नि त। त्यसो कारणले यो एउटा मूल आधार हो। त्यसपछि दोस्रोमा एक बौद्ध मार्गी भएको नाताले बौद्ध धर्म अध्ययन गरेर शरणगमन, चित्त उत्पात तथा वैराग्यको अभ्यास गर्ने हो। यो एउटा बौद्ध मार्गी, बौद्ध धर्म मान्ने एउटा व्यक्ति भएको कारणले बौद्ध धर्मको अध्ययन गर्नुपर्छ। अध्ययन गरेर चाहिँ अनि शरणगमन र चित्त उत्पातद्वारा चाहिँ वैराग्य हो त्यस्तो अभ्यास गर्नुपर्छ। अब अध्ययन नै गरेको छैन भनेदेखि शरणगमन, चित्त उत्पात, वैराग्यको अभ्यास भने चाहिँ आउन एकदमै गाह्रो छ। त्यो माथि अभ्यास गर्छु, त्यसको अनि ध्यान साधना बस्छु भनेदेखि धेरै गाह्रो छ। उदाहरण एउटा राख्छु म, जस्तो कि अब हामी आफू है 3 बजेतिर अनि के अरे मिठो चाय, गुलियो चाय दुध चाय है, दुध चाय खान्छ भनेदेखि अगाडिदेखि नै तयारी हुनुपर्छ नि त। के के चाहिन्छ दुध चायलाई? दुध चाहिन्छ पहिला, चियापत्ती चाहिन्छ, पानी चाहिन्छ, चिनी चाहिन्छ, त्यहाँ आगो चाहिन्छ, ग्यास चाहिन्छ, त्यो सबै चाहिन्छ नि त। त्यो अगाडिदेखि केही नसोचेर छ कि छैन त्यो के अरे नहेरेर त्यसको तयारी गर्नुपर्नेहरू सबै त्यो एकट्ठा गरेर तयारी नगर्ने। अब 3 बजेला म चिया खान्छु भनेर गयो, त्यहाँ दुध छैन, फेरि दुध किन जानुपर्छ त्यहाँ पसलमा गएर है, फेरि अर्को के छ, फेरि चिनी छैन रहेछ, या फेरि चिनी, त्यहाँ समय सबै के हुन्छ त जान्छ। त्यसको कारणले यदि शरणगमनको ध्यान साधना गर्ने अनि चित्त उत्पादको ध्यान साधना गर्ने, वैराग्यको ध्यान साधना गर्ने हो भनेदेखि पहिला शरणगमन भनेको के हो त त्यसको विषयमा जानकार हुनुपर्छ। त्यो जानकार भइसकेपछि अनि तपाईँले जहिले पनि गर्न सक्छ। आज चाहिँ समय पाएन म पछितिर गर्छु भनेदेखि पछि समय पाउने बेलामा पनि तपाईँले गर्न सक्छ, किनकि तयारी भइसक्यो त्यहाँ। जस्तै कि रुममा चिनी, चियापत्ती त्यो पदार्थहरू सबै त्यहाँ छ भनेदेखि तपाईँ त्यहाँ जहिले गएर चिया पनि बनाउन सक्छ नि त। हो, त्यही जसो गरेर त्यसको ध्यान साधना राम्रो गर्नको लागि पहिला त्यो सम्बन्धी अध्ययन गर्नुपर्छ भने यो। त्यसपछि वैराग्यको भावना गर्ने। फेरि बौद्ध मार्ग नभई एक महायानी हो भने उक्त दुई माथि भनेर माथिको जुन के अरे मानव धर्म पालना गर्ने, त्यो माथि बौद्धको ध्यान अध्ययन के अरे अध्ययन र अनि अभ्यास गर्ने भने त्यो माथि अझै के चाहिन्छ भन्दाखेरि बोधिचित्त र शून्यता आदिको अभ्यास गर्ने भनेर त्यो चाहिन्छ। भन्दाखेरि फेरि बोधिचित्तको विषयमा अध्ययन गर्नुपर्ने, शून्यताको विषयमा अध्ययन गर्नुपर्ने रहेछ नि त। नभए म शून्यताको ध्यान बस्छु भने शून्यता भने के हो, केही छैन भने खालि मनमा यसो भए सोच्छ नि त, हो त्यो हो त्यो। त्यसपछि पाँचौँमा अझै तन्त्रको दीक्षा लिएर एक बौद्ध तान्त्रिक साधक हो भने उक्त चार माथि भन्दाखेरि अघि मानव धर्म पालन गर्ने अनि बौद्ध मार्गी भएको नाताले बौद्ध धर्मको ध्यान अध्ययन र अनि शरणगमन, चित्त उत्पाद, वैराग्य त्यो हुने, त्यो माथि शून्यता र बोधिचित्त, अनि त्यो माथि चाहिँ चौथोमा के चाहिन्छ भन्दाखेरि चार के अरे साधक हो भने उक्त चार बुँदाहरूमाथि पहिला गुरुयोग चाहिन्छ अरे। अब तन्त्रमा पुग्दाखेरि गुरुयोग, गुरु योग छैन भनेदेखि अनि के अरे जुन सिद्धि प्राप्त गर्नुपर्ने छ त्यो सबै पाउँदैन। किनकि सिद्धिको भनौँ के अरे छिलप गिचावा भनेर आशीर्वाद, आशीर्वादको मूल को हो त भन्दाखेरि गुरु नै हो। अनि सिद्धिको मूल के हो, को हो त भन्दाखेरि इष्टदेव। कर्मको मूल को हो त भन्दाखेरि डाकिनी। तर पनि कर्मको मूल डाकिनी हो, सिद्धिको मूल अनि इष्टदेव हो। तर पनि त्योहरू सबै पनि कहाँबाट आउँछ भन्दाखेरि गुरुबाट आउने हो। त्यसो कारणले हामीले कहिले कहिले के गर्छ भन्दाखेरि गुरुबाट वाङ थाप्यो, थापेर आफूले अध्ययन गर्यो, राम्रो गर्यो, राम्रो हो। तर पनि अलि मान्छेले आफूले केही न केही अनि त्यो के भन्छ अरे एउटा स्थान जस्तो दिएर केही न केही यस्तो प्रशंसा गर्ने बेलामा आफू स्वयंले गरेको जस्तो गरेर अहङ्कार घमण्ड भन्छ नि त, हो त्यो त्यस्तो घमण्ड त्यस्तो भयो भनेदेखि अनि घमण्डको त्यो माथि चाहिँ भाँडो त्यस्तो घोप्टो परेको जस्तो माथि चाहिँ पानी जति हाले पनि के अरे ज्ञान प्राप्त हुँदैन भन्ने त्यो हो है। त्यसो कारणले हामी कहिले के हुन्छ भन्दाखेरि सानो एउटा मान्छेहरू कसै कसै मान्छेले अलिअलि त्यो प्रशंसा गरेर अलिअलि माथि उचाल्दाखेरि आफू पनि हो जसो गरेर माथि उठेर जान्छ नि त। हो त्यति बेला चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि अष्ट अनि के अरे श्लोक मतिशोधनभित्र चाहिँ खर्च खाङदु सुदङ डोबेछ दाङी कुनले मेन्दासी सेला सम्बा थाक्पा यी छोक्तु च्यापर जिम्बर सो भनेर खाङदु सुदङ डोबेछे जुन ठाउँमा जोसँग सङ्गत गर्ने बेलामा दाङी कुनले मेन्दासी आफू स्वयं अरूहरू सबैभन्दा पनि निम्न अवस्थामा बस्छु। दाङी कुनले मेन सेला सम्बा थाक्पाई भन्दाखेरि अरूहरूलाई मैले मन हृदयदेखि छोक्दो च्यापर जिम्बर सो मभन्दा पनि उत्तम एउटा स्थानमा राखेर चाहिँ यसरी म ग्रहण गर्छु भन्नुभएछ नि त। हो त्यसरी ऊ सोच हुनुपर्छ। त्यसै गरेर डोमदेम्बा अनि उपदेशक परम्पराको एउटा गुरु डोमदेम्बा गेवे जुङ्ने भन्छ तिब्बतको, उहाँले के भन्नुपर्छ मेसा देवे मेसा ग्यावे धेसा हिन्स भनेर। मेसा भन्दाखेरि आफू स्वयं निम्न अवस्थामा है सोझो भएर बस्ने जुन छ नि त, हो त्यो चाहिँ के हो त ग्यावे धेसा ग्यावा भन्दाखेरि जिन, जिन भनेको बुद्ध हो, बुद्ध भूमिमा पुग्ने एउटा मार्ग हो भनेको यो ग्यावे धेसा हिन्स हो। त्यसरी बस्नुपर्छ। अलिकति थाहा भयो भने अलिक घमण्ड भएर मैले त यो थाहा छ, मेरो गुरुले यो थाहा छैन रहेछ कस्तो होला भनेर फेरि गुरुमाथि त्यो के अरे गुरुले के थाहा छैन के हो भनेर गुरुले झन् अलि तल हेर्ने त्यस्तो हुँदो रहेछ नि त। हो त्योहरू चाहिँ गर्नु हुँदैन। त्यसैले यहाँ गुरु योग भनेको यो अब त्यसै गरेर सामाया र शीलको पालनामा सुस्थित हुनु भने सामाया र शील। तन्त्रको समय सामान्य समय 14 प्रकारको हुन्छ। त्यसपछि विशेष रूपले जुन पञ्चबुद्ध र पञ्चबुद्धको आफ्नै एउटा अनि समय हुन्छ। त्यसै गरेर अनि मत्री तन्त्रिक सम्बन्धी समय हुन्छ। त्यो समयहरू सबैको सबभन्दा पहिला के राखेछ भन्दाखेरि लमर ङेमे लब्जर खेसु छेस भनेर सबभन्दा पहिलो समय के राखेछ लमर ङेमे भनेर आफ्नो गुरुलाई अनि हेप्ने, आफ्नो गुरुलाई ख्यालख्यालको रूपमा चाहिँ हाँस के अरे हाँसो त्यस्तो गर्ने हुन्छ नि त ख्यालख्यालको रूपमा पनि, हो त्यस्तोहरू गऱ्यो भनेदेखि समय भ्रष्ट हुन्छ भनेर। समय त धेरै छ, इष्टदेवहरू सम्बन्धी त पितृ मतृ धेरै छ, तर पनि त्यो सबैको माथिमा चाहिँ को राखेछ भन्दाखेरि सबभन्दा पहिला गुरुलाई हेप्ने, गुरुलाई अनि आफूले त्यो के भन्छ हो त्यस्तो गऱ्यो भनेदेखि अनि समय त्यहाँबाट भ्रष्ट हुन्छ भनेर भनेछ नि त। त्यसैले तन्त्रमा आउँदाखेरि गुरु योग एकदमै महत्त्वपूर्ण रहेछ। त्यसपछि अनि यहाँ शीलको पालना गर्ने भन्दाखेरि कोही कोहीले तन्त्रमा म चाहिँ योगी हो, तन्त्रको अभ्यास गर्छु, अब मैले छाङ खायो हुन्छ, मैले त्यो बिहे गरेँ हुन्छ, त्यस्तो के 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 भनेको हुन्छ नि त। हो यो शील राम्रोसँग बुझेन भनेदेखि अनि त्यस्तो गलत हुनसक्छ है। यो तन्त्रमा पुग्दाखेरि मैले छाङ खान हुन्छ भनेदेखि यो छाङ खान सक्ने एउटा क्षमता भएको एउटा स्थान हुन्छ। त्यो स्थानमा पुगेपछि अनि तपाईँले छाङ जति खायो भने त्यसको के अरे लाग्ने त्यस्तो केही हुँदैन, मात्ने केही हुँदैन। अनि बिहे गरेर मातृ के अरे यो उसँग त्यो सम्भोग गरे तापनि सामान्य रागको वशमा पर्दैन। जुन यो के भन्छ उसको एउटा ऊ हुन्छ माथि तल आउने त्यो अभ्यास गर्नुपर्ने हुन्छ। त्यो वीर्य कहिले पनि बाहिर ननिस्किएर चाहिँ त्यो माथिदेखि यहाँ आउँदाखेरि गावा शान्त मरे गावा खुसी सुख, यहाँदेखि यहाँ आउँदाखेरि उत्तम सुख गावा छोका, अनि विशेष सुख गावा छोका खेगा, अनि ल्याङ्के गावा भनेर प्राकृतिक अनि सुख भन्ने यसरी हुन्छ। फेरि मुनिदेखि माथि जाँदाखेरि सबै प्राकृतिक त्यो के भन्छ अरे सुख हो। त्यस्तो एउटा ऊ गर्न सक्ने एउटा क्षमतामा पुग्दाखेरि अनि सम्भोग गरे पनि त्यसमा केही छैन। नभए यो अगाडि म योगी हो के हो के हो नाम लिएर चाहिँ यसरी गऱ्यो भनेदेखि अनि यो शील भ्रष्ट हुन्छ है फेरि हो। त्यसको कारणले त्यो कोही कोहीले के भन्छ भनेदेखि ओ पञ्चशील त मैले सम्हाल्न सक्दैन, त्यो काटमार गर्ने अनि बेविचार गर्ने त्यो मैले सम्हाल्न सक्दैन, तन्त्र त म गर्न सक्छ भन्छ नि त। तन्त्रको शील योभन्दा अझै त्यो धेरै धेरैहरू छ, त्योभन्दा ठुलो धेरैहरू हुन्छ। तर पनि हो त्यो के हो त, एकमा चाहिँ नबुझेको हो, त्यही हो, अरू त केही होइन। चार तन्त्रहरूमध्ये कुनै तन्त्रको अभ्यास भनेर चार तन्त्र भन्दाखेरि अनि क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र भनेर चार प्रकारको जुन तन्त्र परम्परा हुन्छ हो त्यसमा चाहिँ कुनै एउटा अभ्यास गर्नु। त्यसै गरी उत्पत्ति क्रम वा सम्पन्न क्रमको अभ्यास यथा योगमा विशुद्ध अभ्यास गर्नुपर्दछ भन्दाखेरि उत्पत्ति क्रम र सम्पन्न क्रम भन्ने त्यो चाहिँ अनुत्तर योगतन्त्रभित्र आउँछ। आफू स्वयं शून्यताद्वारा चाहिँ अनि इष्टदेवको रूप धारणा गर्ने भन्ने त्यो चाहिँ उत्पत्ति क्रमको अनि साधना हो, ध्यान हो। सम्पन्न क्रम भन्दाखेरि आफू स्वयं शून्यताद्वारा अनि इष्टदेवको रूप धारणा गरिसकेपछि जुन हाम्रो नाडी हुन्छ, तीन प्रकारको नाडी हुन्छ, ललन, रसन अनि बिचको चाहिँ त्यो हुन्छ। हो त्यो जुन ललन र रसनमा गइरहेको जुन वायु जुन छ त्यसलाई अभ्यासद्वारा चाहिँ बिचको चाहिँ अवधूतीको अनि नाडीभित्र चाहिँ ल्याउनु पर्ने त्यो हुन्छ। हो त्यो चाहिँ के हो त सम्पन्न क्रमको अभ्यासभित्र पर्छ, जोग्रिम भनेर त्यो माथि जान्छ। हो त्यसो कारणले यसरी गर्नुपर्छ भनेर यहाँसम्म चाहिँ के भयो भन्दाखेरि हामीले अघि 12औं विषयमा चाहिँ 12औं विषयभित्र 12औं विषय बौद्ध ध्यान साधनाको परिचय भने त्यो भित्र चाहिँ ध्यान साधना गर्नको लागि कल्याण मित्र आवश्यकता पर्छ कि पर्दैन भने त्यो एउटा। दोस्रोमा वास्तविक बौद्ध धर्मको अध्ययन ध्यान साधना सम्बन्धी प्रश्न उत्तर भनेर यो चाहिँ सकेको। अब त्यसपछि त्यसको अङ्गको रूपमा तीर्थयात्रा एवं ढोग पूजा आदि सम्बन्धी पुण्य सञ्चय र पाप शोधनबारे प्रश्न उत्तर भन्ने छ भनेर यो चाहिँ अब पछिको अब अर्को हप्तातिर हामी जाउँ। ल सो आज यहीँ राख्छु। अन्तिमको परिणामना जाम्बे पाउ छिद्र खेम्बा कुन्दु साम्पो तेसुन्तो तेता कुङ्गी चे सुदालो गेवा दिदा थम्जे रब्दो तुसुम सेबे गेवा थम्जे जे ngwa kangla chokto nga pa ten dashin gewe tsawa de go sangbo chu chi rabdo ngo war ki laso।